दिने बाबा ठुला, जन्म दिने आमा। कर्म दिने बाबा ठुला, जन्म दिने आमा। बाबा आमा मैले मान्ने ठुला भगवान, ठुला भगवान। हे जसले जे भने नि मेरो निम्ति हुन् रामा, ठुला देउता बाउआमा।
जसले जे भने नि मेरो निम्ति हुन् रामा, ठुला देउता बाउआमा। जसले जे भने नि मेरो निम्ति हुन् रामा, ठुला देउता बाउआमा, बाउआमा। जसले जे भने नि मेरो निम्ति हुन् रामा, ठुला देउता बाउआमा। जसले जे भने नि मेरो निम्ति हुन् रामा, ठुला देउता बाउआमा। जसले जे भने नि मेरो निम्ति हुन् रामा, ठुला देउता बाउआमा। हे श्रीराम, जसले जे भने नि मेरो निम्ति हुन् रामा, ठुला देउता बाउआमा। जसले जे भने नि मेरो निम्ति हुन् रामा, ठुला देउता बाउआमा।
नौ नौ महिना कोखमा राखी हुर्काई बढाइ गर्दा, नौ नौ महिना कोखमा राखी हुर्काई बढाइ गर्दा, आफू रुँदै नरौ भन्थ्यौ मलाई दुःख पर्दा, मलाई दुःख पर्दा। हे आमा बाबु ऋण कहिले तिर्न सकिन्न, नबुझेको हो किन।
आमा बाको ऋण कहिले तिर्न सकिन्न, नबुझेको हो किन। आमा बाको ऋण कहिले तिर्न सकिन्न, नबुझेको हो किन, हो किन। आमा बाको ऋण कहिले तिर्न सकिन्न, नबुझेको हो किन। आमा बाको ऋण कहिले तिर्न सकिन्न, नबुझेको हो किन। आमा बाको ऋण कहिले तिर्न सकिन्न, नबुझेको हो किन। हे श्रीराम, आमा बाको ऋण कहिले तिर्न सकिन्न, नबुझेको हो किन। आमा बाको ऋण कहिले तिर्न सकिन्न, नबुझेको हो किन।
खै ल्याउनु त नि शङ्ख घन्टा खै।
ल ल ल ल ल, बजा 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 बजा, ल बजाऊँ ल।
घन्टा बजा ल।
खै म बजाउँछु। खै यता ल्याउनु।
ठाउँमा त्यो मन्दिर भयो भत्काउँदा शङ्ख घन्टा त्यत्तिकै
बिरामी मान्छेले शङ्ख बजाउनु हुँदैन।
बजाउँदै।
खै पानी हालौँ अलिकति। खै त्यो पानी ल्याउनु त।
भुइँचालोले भत्काइदिएपछि सानो थपना मात्रै छ।
कहाँ?
अहिले पिलर उठाएर गएर हेर्छन् कि खाने ठाउँमा। के अरे सिङ्केश्वरी।
ए।
सिङ्केश्वरीमा शङ्ख पनि कस्तो यस्तो यस्तो पुरा त काँडा काँडा भएको क्या, यसरी समातेर बजाउने क्या, ऊ पनि गाहा बजा, ऊ पनि गाहा बजा, त्यो हराउँछ दाइ
धेरै नखाएर क्या, इनर्जी पनि छैन त।
एउटा पुरेतलाई डायरिया भयो अरे, डाक्टर कहाँ उपचार गर्न गयो अरे।
इनर्जी नै छैन।
डाक्टरले के सल्लाह दियो अरे? जोडले शङ्ख।
धेरै पुरानो भइसक्यो। कमल रहेछ।
अहिले दियो निकालेपछि त्यहीँ पाट्ट पारौँ ल।
दियो मर्छ लास्टमा फुटाइदियो हुन्छ त्यसलाई।
हामी सबै भाइ मिलेर यहाँ एउटा मन्दिर बनाउने छौँ भनेर फुटाउनु अरे आन्टीले भने।
यो त कहाँ चढाएर ल्याइसकेको हो क्या हो?
यताबाट आउने बाटो बनाउनु पर्यो।
तलबाट
बाटो सिँढी मन्दिर बनाएर सिँढी राखेर होइन सबै एउटा
यताबाट जाने, यताबाट म बजाइदिन्छु।
कस्तो बच्चा
पुरानो शङ्ख कहाँ छ कुनि? यो त अङ्कलहरूले किने
कमलो छ
कमलो छ, उल्टो भयो। हेरी यसलाई अगाडि पार्नु न, हो यसलाई हो त्यसरी।
भएन हाम्रो कमलो
अलि अलिक भएन, अझै घुमाउँदै घुमाउँदै बजाउनु त कहाँ आफूलाई सजिलो लाग्छ।
चढाइदिउँ त नभएर
हो त्यो त हो, अझै माथि यता हेरी यहाँको हेरी
चढाइदिने
अड्क्यो छोडेर नगएर चढाइदिनु।
हेरियो अड्के छैन, हेरियो यसरी आयो आफूपट्टि पार्ने। खै पानी अलिकति, पानी अलिकति
बेसरी फुक्नु पर्दैन कि
चढाएर ल्याएर त त्यही त पोलम यो चढाऊँ अनि पहिले पोलाउनु।
छोएर ल्यायो भने छोएर
यो चढाउनु त यो चढाउने हुन्छ नि, ढुङ्गै चाहियो फेरि।
प घुमाउने हो त नि, त्यही भएर नै हालेर।
घुमाइरहनु घुमाइरहनु।
ल
होइन भएन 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 भएन।
कमलहरू त
के गर्ने रे? के गर्ने भन्नु ठुलो बाले बुझ्दैन। कोइला हाल्ने? कोइला हाल्ने रे?
मम्मी नै आउनुभयो कि उयो हुनुभयो?
खै कोइला
ल
ल दुइटै सौरभ।
सानो सानो क्लिप बनाऊ नेटमा हाल्नलाई।
काटौँ न, मैले पुरै गराएको छु
पाँच मिनट भिडियो
कहाँ थियो मकै?
एडिट गर्छु के
ल्याउँदैछ।
थप्ने हो।
ल मेरो पाला आयो, मेरो पाला आयो।
चप्पल चप्पल हटाउनु न त्यो
ल केटा, अब मैले पूजा गर्नु पऱ्यो नि त। ल बजाऊ ल, ल शङ्ख फुक राजी।
अहिले नहाल्न, अहिले थप्ने हो राजु।
ल पूजा गर्न आएला पो फुक्ने त। खै त अर्घ, खै त
त्यहीँ थालीमा छ सबै कुरो।
अर्घ
त्यो त दुबो राखेको भए
कुन ढोका बन्द गर्नुपर्छ होइन? के गर्दा बलिदिन त चाहिँ?
बल दिँदाखेरि हो।
तिनवटा छन् हाम्रो, बिन्दवासिनी, क्षेत्रपाल र नन्दमुखी।
क्षेत्रपाल मणिपाल
मणिपाल
बिन्दवासिनी अनि त्यस पछाडि क्षेत्रपाल अनि चाहिँ
बित्दा त पोखरामा होइन र।
मणिपाल नि पहाडै भयो।
यता को होला
कतिवटा? चारवटा देउता होइन?
त्यो उसमा हालौँ न, के अरे
चारवटा।
तिनवटा
ए हाले होइन।
बिन्दवासिनी, क्षेत्रपाल।
बिन्दवासिनी, क्षेत्रपाल, नन्दमुखी।
ए
सम्झेर गर्नुपर्छ।
दुईटाको चाहिँ थान भयो। अब एउटाको
खै त किन एउटाको किन बनाएको त?
अब नैवेद्य खै त,
नभए इच्छा नभएर कि?
ए नैवेद्य म खाँदैछु, नैवेद्य चढाइसके पर्दैन।
नैवेद्य चढाउन भने
उका त पुवा, त्यो पुवा अलिअलि छ, अब गर्दैन।
ए ल होइन खाएर अब क्वान्टिटी लाएर
नभए पूजा रहने पनि सकिन्थ्यो भने।
सब त भइसक्यो। बाहुन भाइ छैन।
आजलाई बिटुलो
नुन खाएपछि बिटुलो भयो।
मैले फेरि श्राद्धमा गएर टिका लगाएपछि
फेरि फुल अक्षताहरू सबैलाई भित्र चढाइदिए, दियोलाई अनि कलशलाई अनि उतो गणेशलाई
त्यो तेलमा नहाल है, बत्तीमा, बत्तीको तेलभित्र नहाल।
त्यो नैवेद्यहरू नि एउटामा जुनामा राखेर चढाइदियो हुन्छ।
चढाइसक्यो हा, चढाउनु त हजुरबाले त यसो गर्नुहुन्छ, यसो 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 पार्नुहुन्थ्यो,
म्युजिक निकाल्नलाई।
यस्तो हुन्छ।
भेटी ल्याएर।
हामी साथी छौँ नि त।
अब त्यो खै अक्षता बनाएन उसहरू चामलहरू।
ऊ सामान
अक्षता
कसलाई चाहियो र त्यसरी पुगिहाल्छ नि त।
ऊ हो अक्षता होइन चरु
ए चरु भन्नु नि त, अनि
ऊ त्यसो टपर, ऊ त टपर हाल त त्यो साइन मोलेर हाल्ने।
हो, त्यो अलगै
जौतिल अलगै हुनुपर्छ नि, यसमा अलगै बनाउनु न हो।
हो, त्यसमा अलगै त्यहाँ
यसमा जौतिलो नमिसाउनु भने अलगै जौतिल पनि त हुनु आउँछ नि।
त्यही मिसाएर।
पुग्छ पुग्छ।
ऊ यहाँ छ घिउ,
सौरभ त्यहाँ भेट चढाउ ल।
अचार किन्ने आएको नि।
अलिअलि पकाउनु न हल्का उयो। खै यहाँ तातो बनाइदिनु,
भेटी कति भयो? अनि बाख्रा चराउनु यति ल्याउनु पर्ला। भेटी अलि धेरै भयो।
बाख्रा चढाउनु ल्याएर बाख्रा टिप्ने होइन।
हुन्छ, फोन जाँदा फेरि यता टिपटाप बनाइसक्यो हुन्छ।
तल उसमा दियोमा खर्ला भित्र हाल्दैन, भित्र सबै हो, त्यहीँ भित्र हो त्यहाँ।
तपाईँ बाख्रा लिन जाँदा फेरि यता भेटी टिपटाप भइसक्यो हुन्छ, जानु बरु पठाइहाल्नु चाँडै।
ए आज त पुर्ने हो, औँसी छर्किने होम हाल्नुभन्दा अगाडि नै फुटाउने होला नि।
किन फुटाउँदैन? म खायो राज्य बाख्राले।
ऊ छैन, खुर्पा छैन,
त्यही ढुङ्गामा प्याट्ट हाल्ने ढुङ्गामा
ए मकैले बाख्रा खायो,
ऊ हुने होला।
कहाँ फुट्यो ढुङ्गाले?
पुरो फुटाइदिउँ।
पानी बाँकी रह्यो, खानुहुन्छ।
टन्नै रहेछ यार
पानी रहेछ क्या अरे, खा भयो भने क्या।
पानी यार, एउटा केमा हाल्दा खानु पानी हुन्छ।
कहाँ चढाउनु लिएर आएको नि खाने हो त, यो पो खाने हो त। पानी त अनि कहाँ खान्छ त नि, चढाउनु लिएर आएको के कुरा गरेर।
यिनीहरूले पाला यिनीहरूले केही पानी चाहिँ खाएर त्यो चढाइदिए नि हुन्छ, उही त हो।
त्यसो भए त रगत पनि त थापेर आउँछ खाने।
ए मकैले बाख्रा खाएको के गरे हो?
पुजा गरेको हेर्नु हुँदैन हौ।
हेरेपछि पूजा गर्नु हुँदैन के?
बाहुनको बिर्साल गेला फेरि जाला जम्मै।
एक फुट्यो भने त 20,000 फुटिन्छ, हाम्रो पो 2-5 हजार फुटिन्छ त।
कता 20,000 जान्छ एक टिपलाई भने।
22,000
कति हजार इट्टा जान्छ र एक टिपमा?
2,000
अनि 2,000को 20,000, ए हजारको 10,000 हो।
11 बेचेपछि त 22 भयो नि अझ।
ए
एकाउन्टेन्ट काम छैन अरे।
डुबिने रहेछ खोल खोलिहाल्यो।
होइन, उहाँ 13मा ल्याएको म त
त्यसलाई एकाउन्ट राख्यो भने पैसा बुझ्छ, चिताउनु हेरिहाल्छ।
बाबु
फिट त उनी हाल्दैछ हात्ती पहिले। अनि
तेह्रमा झारे इँटा पाले
10 इन्ची हाल्ने, 8 इन्ची स्लोप बना भनेको 18 इन्ची भनेको 1.5 फिट हाल भनेको 2 फिटभन्दा बढी हाल्दैछ।
सौरभ त्यो अरू मकै लिएर आऊ।
कहाँ ल्याउने?
यहाँ
अब त 3 फिट पनि बाँकी छैन खाल्छ त। 3 फिटमा तपाईँको फेरि 12 इन्ची भनेको 1 फिटको त बिमै आउँछ।
आगो लगाइसक्यो अहिले।
खै कुन हो मकै?
अनि बाँच्छ 2 फिट, 2 फिट मात्रै गाह्रो आउने भनौँ। अब रोडबाट 2 फिट माथि ल्याउने भनेपछि 1 फिट बिमलाई चाहियो, 3 फिट मात्रै गाह्रो आउँछ। 3 फिट गाह्रो आउने भयो, जम्मै सिमेन्ट छेल्दैछ सबै। म 40देखि 45 बोराले पुग्छ भनेर आएको, 58 बोरा लगाइदियो। त्यो त पुरै जाँदैन, त्यसको 60% जान्छ। पहिला चाहिँ म एक नम्बर इट्टा हो सब, ढुङ्गाभन्दा त इट्टै बलियो
ढुङ्गा हाल्दैन, ढुङ्गा हाल्दैन फेरि।
केमा हात्ती पाइलेमा पनि
होइन।
कताको ढुङ्गा कताको इँटा।
ल तपाईँको सोध्नु न अङ्कललाई अब कस्तो इट्टा हो
पहिले हाल्थ्यो, पहिले अहिले हाल्दैन।
इट्टा। तपाईँको यसरी सिधै रोडमा ठाडो होइन, तेर्सो खसाल्दा पनि फुट्दैन।
ढुङ्गा भने ढुङ्गै हो नि।
हाम्रो यहाँ फुट्दैन हात
के काम छ त्यस्तो हो। अब यस्तो फुटा ढुङ्गा पाइँदैन, डल्लो ढुङ्गामा जम्मै सिमेन्ट।
तैँले ढुङ्गा हाल्ने भने
तल सोलिङ गर्नलाई मात्रै हो, सोलिङ ढुङ्गा मात्रै हो जसले नै अहिले हाल्ने।
3 रुपियाँ फरक पर्दो रहेछ है इँटा, 3 रुपियाँ फरक पऱ्यो। 13
2 रुपियाँ यहाँ 11
11 हो।
अहिले त इँटा जताततै छ नि,
केलाई दिए हो अहिले?
ए 9 पनि झार्यो
लु चाहिँ 10 झारेको पुग्ने इँटा।
केलाई हो?
बिन्दवासी नन्दमुखी उनी
9कै झार्छु 9
तिनीहरूलाई यहाँ
तिन भइसक्यो।
दिलकुमारलाई होइन 9मा
तर्पण दिनु पऱ्यो नि त मैले कुखुरा।
14,000 इँटा
तिन सालदेखि
यो इँटा 10 हाल्नु र त्यो 13 हाल्नु त त्यो स्वर्ग हो नि। त्यसको हिसाबमा त यो त 8 पनि जाँदैन हेर्नु, यो त 3 नम्बर जस्तो हुन्छ त्यहाँको त।
अब गौडी देउता,
अनि योभन्दा लामो नि हो, मोटो नि हो नि त्यो इँटा।
गोर्खा गौडी देउता परमेश्वर।
सिधै अब पार्दैन नि त डजर ल्याएर अझै बस्नु लड्ने
जति तैँले इँटा बेसिक धान्ने भनेको बिम र पिल्लरले हो।
त्यो त हो त नि, सेफ होइन, ऊ एउटा छुट्याउनु
त्यो त इँटा त एउटा सेफको लागि मात्रै हो।
सेफ
मात्रै हो
आँखा ठारो त्यो सबै काम गर्ने सिमेन्टले हो।
होइन। तर आँखा ठाडो भन्दा नि तपाईँको हान्दा नि फुट्दैन क्या यिनीहरू इँटाहरू।
बिम र पिल्लर
नहाने पनि जे पनि जम्मै कमाल चाहिँ सिमेन्टको हो।
त्यो त हो त नि, सिमेन्टको होइन तपाईँको यो इँटाले त केही लोड लिने होइन।
त्यो
यो इँटाको काम भनेको चाहिँ जस्तो ऊ रमेश दाईहरूको घर बनायो नि त्यस्तोलाई चाहिँ फेरि इँटाको काम भनेको, किनकि
बार लाउने मात्रै त हो नि।
बिम र
उनीहरूकोमा पिल्लर छैन नि त अहिले।
पिल्लर हो।
यहाँ त बिमै पिल्लरै छैन त, इँटामा लोड लिनुपर्ने
घरका मानि आएका पञ्चायत देउता
त्यो भएर इँटा चाहिँ राम्रो बलियो भन्ने कुरो पाके हुनुपर्छ, सिमेन्ट खुवाउनुपर्छ, त्यही हो।
सबै।
अरू इँटा चाहिँ
रमेश दाईहरूकोलाई चाहिँ जस्तो अहिले बनायो नि त्यसलाई 1 नम्बर प्योर इँटा चाहिन्छ, किनकि सबै लोड त्यही इँटाले लिने हो।
भयो पञ्चायत अनि छानी आएका छानी देउता परमेश्वर।
जस्तै हाम्रो घर भनौँ नि, यो अहिले जुन यो बनायो नि नयाँ घर, त्यसलाई त्यो सबै लोड इँटाले लिन्छ नि त्यहाँ त। अब उताकोलाई त अब सबै पिल्लर र हो, बिम भन्दा नि अझ पिल्लर हो होइन। सिमेन्टको फुल्दैन,
माटो पनि हाले भाइ।
माटो त खासै धेरै छैन।
बमिन डाँडाको भँयार देउता आफूले मानि आएका भँयार देउता परमेश्वर।
तल चाहिँ उसमा चाहिँ होला के अरे त्यो जुन रडको भित्र क्या बिचमा त छैन होला त्यो त। खै अब तपाईँले कराएको थियो किनकि मैले हेर्दा त त्यो पिल्लरमै हालिराखेको ऊ चाहिँ तल छेउछेउमा हाल्यो भने त माटो झर्छ होइन।
अन्नपूर्ण अन्नपूर्ण
पिल्लर जुन रड छैन, रडमै टन्नै सिमेन्टहरू लाए,
पँधेराका नागदेवता परमेश्वर, नागलाई सब उ गर्नु, नागलाई नागदेवता परमेश्वर पँधेराका।
पछि झरेको हो भने
अनि पाखाका चाहिँ अमिलबानीको नागदेवता परमेश्वर।
ओपिसी सिमेन्ट हाले आयो, त्यत्रो बाक्लो हाले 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 आफै बस्ने घर त हो नि भने छोडिदिनु। मैले 40देखि 45 बोराको अड्कल राखेको थिएँ, 11वटा खाल्टालाई 58 बोरा हालिदियो।
अन्नपूर्ण परमेश्वर। ल आफूले मानि आएका त उति नै हुन् के अरे।
9-12को बिम चाहियो तल, माथि 9-9को हो।
अनि अब यहाँका मनकामना देवता परमेश्वर। 8-8 पल्ट दिने। ल अकाला देवता अकालामा परमेश्वर। गोर्खाका गोर्खा काली देवता परमेश्वर। कालिकामा भयो होइन मनकामना। अब लक्ष्मीकेश्वरी देवता परमेश्वर। बरा देवता तनहुँको बरा देवता परमेश्वर। आदिमूल देवता परमेश्वर। तनहुँको छानीमाई देवता परमेश्वर। पोखराका बिन्दवासिनी तालबराई सम्पूर्ण देवी देवताहरू, पोखराका सम्पूर्ण देवी देवताहरू परमेश्वर।
आगो हराती हो
ल चितवनका सम्पूर्ण के अरे मौलाकाली अनि देवघाटका सम्पूर्ण देवी देवताहरू परमेश्वर। काठमाडौँको पशुपतिनाथ
अर्को कला
उता गुजेश्वरी देवता परमेश्वर।
इँटा हो के हो
र काठमाडौँ भ्यालीका सम्पूर्ण देवी देवताहरू, भद्रकाली दक्षिणकाली सम्पूर्ण देवी देवताहरू सबै ल अचल बिचल परमेश्वर काठमाडौँ भ्यालीहरूका।
त्यो गरेर
पुरानो ऊ होला नि बेलो पला होइन
पुरानो होइन, नयाँ पला हो कि
भेट्नु
तरुलको
पुरानै होला।
भ्याउँछ त लास्टमा
त्यो। अनि अरू के छ?
अब अरूको छ भक्कल हुन्छ केही
भक्कल त खै गरेको छैन के अरे, मम्मीहरूलाई
राजुको
बिहाको
सोधेर आयो भने
के अरे
बिहाको 108 अरे, रामजीको 108।
कुन ल्याउँदा होला नि
ल राजुको पहिला ल परमेश्वर बिहा भएको चाहिँ
होम एक वर्ष भयो
परमेश्वर
एक वर्ष भएन नि पोहोर बिहा ए हजुरबाको भएको
बिहे होइन बिर्सेर
सबै सक्यो भन्दै हुन्छ।
हजुर।
भयो अरे
भइसक्यो। हजुर। आउनु त्यति।
ल
बिचरा जुठो परेर आएर
त्यो बोटामा सबै त्यो बोटामै नैलो भएन।
कहाँ यहीँ खानलाई,
कुलदेवता पूजा दिन कहाँ श्राद्ध खान गएको थियो पनि फेरि श्राद्ध खान
पहिला टिकट हालो ल।
यहाँ सकेर गए भइहाल्थ्यो नि।
माथि हजुरबाको श्राद्धमा पुगेर पाइल होला पूजा गर्नु
आफ्नो कुलदेवता पूजा त हुन
कुलदेवता पूजा जोडेर
होइन, यहाँ सकेर गए भइहाल्थ्यो नि।
भनेको भङ हतारिएर नि त।
अब
हतारिएर हुन्छ त। अब के काम जाने त्यहाँ टिका लगाइदिने, टिका लाउने हो, जतिखेर गएर जल्दी लगाइदियो हुन्छ
औ त्यो नि हजुर माथि
तल हाल्दै हुन्छ।
टिका।
त्यही त।
अरू त के काम हुन्छ तेरो श्राद्धमा।
यो बत्तीहरू त अहिले बलिराख्ने होला नि, दिउँसो उठाउने होला।
बलिराख्ने
ल त्यो नैवेद्यहरू दुनामा
ल यो ध्वजाहरू ल गरौँ लगाउँ
होइन त्यो बत्तीहरूलाई एउटा दुनामा सबै राखेर दुना बाल्दै नि हुन्छ।
हुन्छ त्यो पनि।
दुना अथवा टपरीमा
दुना टपरीमा
यो ध्वजा सबै निकालिदिने एउटा एउटा यहाँ राखेर अनि लगाउने हो नि त सबैले आफू।
एकवटा लगाउने मात्रै निकाल्ने, अरू त्यहीँ छोडिदिने।
केटीपाटी लगाउनु हुँदैन होइन, हामीले मात्रै लगाउने हो।
हुन्छ, किन नहुने, टिका लाउनु हो नि, ध्वजा लाउनु नहुने हुन्छ।
हुन्छ हुन त।
टिको लाउन हाल, एक घन्टा लाउने हो घाँटीमा। टिको लाउन हाल।
ल यति भए पुग्छ होला नि हामीलाई।
पुग्छ ऊ त्यहाँ भइमा बसे
यता आएर लगाइदिनु, यता आएर।
ले यता ले, यता ले, टिको लाउने लाउने
पहिला टिका लगाऊ न।
अनि उता घर पनि लैदिने होला नि त सबैले, एक गुन्टा के हो त नि।
टिको लाउन।
हुन्छ
यहाँ एउटा एउटा छोडे भइहाल्यो नि। यहाँ एउटा पहेँलो छोडिदिउँ, यति रातो पहेँलो गरेर हो उहाँ घर पनि लैदिने होला नि त नि, लगाउँछ नि।
हो, त्यति छोडिदे। त्यो त त्यहाँ थालीमा हो न फुल।
अब आउनु अङ्कल लगाउनु। यसो गरौँ सौरभ छोड, अब त्यो भिडियो पर्दैन। यो दुना टपरामा अलिअलि त्यो दुना दुनामा यो पुवा अनि खिर अचार राखौँ, खाम।
लाउनु नहुने बिचरा बस्नु त्यसो भए।
हुन्छ जानु।
हुन्छ। उसले नि अब के अरे
तिलक नै बनाएन
त्यो कालो आउनु पहिला
ध्वजा फुल टिकाहरू त लगायो
पहिले त कालो पहिला रातो
त खै तिलकै लगाइएन, पहिला तिलक लाउने हो।
यहाँ हाल्नु नि, यहाँ
होइन होइन, त्यो उसमै राख। तिलक चाहिँ तल पुछारमा हो।
अङ्कल आउनु तिलक लगाउनु।
उसले अहिले पुछिसकेको छ पहेँलो।
धो धो पुस्नु भन्दा नि
धुनुपर्छ।
धोएर यहाँ यो औँसी छरेर अनि चोखो हुनु पऱ्यो नि त। धोएर सुन पानीले चोखो हुन्थ्यो पहिला पहिला, सुन आफै लाहा चाहिँदैन, पानी छरेपछि हुन्छ।
कुसपानी हो, यहाँको कुसपानी चोखो बनाउने।
चोखो बनाउनु पऱ्यो नि त यसलाई।
अरू पखाला फलेन यता।
लाइनमा बस्नु।
चुलोमा समातेर ल्यायो।
मलाई रातो मात्रै लगाइदिन्छ पहेँलो मिलाएर।
अब होइन, यो तरिका मिलाएर काट्नुपर्छ। यो सबै काट्न हुँदैन बर्डरको कहिले पनि।
अनि बर्डर चोपाउने सबै।
सानो हाँगा छोडिदिइराख्नुपर्छ। मुठुराएर काटिदियो भने चाँडै मर्छ।
चोपाउने कुनै पनि त्यसो गर्नु डुम्री
कहिले नि मुठेराउनु हुँदैन। सानो सानो हाँगा जहिले छोडिदिनुपर्छ यसको। यो त अल्टरनेट गरेर काट्ने हो कि, एक वर्ष ठुलो हाँगा काट्ने, फेरि अर्को वर्ष त्यो सानोलाई फेरि ठुलो हुन्छ त्यो काट्ने। ल अब ल उ गरौँ नैवेद्य। ल पञ्चामृत, ल सबै पञ्चामृत होइन। आफूलाई अरे अङ्कलहरू भनेपछि पर्ने मन पर्ने।
ए दाइलाई देखेँ, म त दाइ नै देखिनँ नदेखेर।
पहिला दाइलाई नदेखि सन्तोकै लाग्दैन।
फोटो सोटो खिचौँ न।
क्यामेरा छ।
टुप्पो टुप्पो पानी नभए
क्यामेराम्यान छ हाम्रो यताबाट यताबाट।
खै त शोभा कता गइन्?
आज त बुद्ध जयन्ती नै हो है, राम्रो दिन रहेछ।
शोभालाई नै बोलाउनु।
घाटक गर है।
बुद्ध जयन्ती बिदा भनेर देखाएको छैन, सबै कटौती गरिसक्यो।
कटौती गरिसक्यो।
म फुल मागिरहेको छु।
Buddha was born in Nepal भन्ने, त्यसपछि बुद्ध शान्तिको प्रतीक हो भन्ने, बुद्ध जयन्ती नै बिदा काटेको के अर्थ गर्दैन?
हुन्छ।
अब पृथ्वी जयन्ती नै काट्ने, पृथ्वीनारायण शाहले एकीकरण गरे हुन् भन्ने, त्यो मेन अब मेन ऐतिहासिक चिज नै कटौती भएपछि अब नेपाल
टिका लगाइदिनु आफ्नो कुलदेवताको टिका पर्छ।
सबै शैलेन्द्र, तिमीहरूकै सरकारले काट्यो हो नि।
आफ्नो सरकारले त बोलाइरहेको हो, अहिले ग्रिन कार्ड हो।
हातमा सर्छ आउला नि।
यहाँको सरकारको भर छैन। प्रसाद त्यहीँ छन्, तारा प्रसाद, रमेश प्रसाद, सबै वेद प्रसाद।
रमेश प्रसाद आउँदैछन्, उनीहरूले हो पार्टी।
कसलाई थाहा भयो फोन पूजा सक्यो भनेर?
सबैले खानुभयो।
एउटा स्याउको टुक्रा।
स्याउ त हामीले नि खाएको।
त्यो बाबुलाई दिनु।
स्याउ कति अलिक भएन।
म त।